है भन्ने सिक्छ उसले। उसलाई थाहै छैन केही कुरा, संसारका धेरै कुराहरू भोग्न बाँकी छ उसलाई। ठुलो मान्छेले जे जे गर्छ त्यही गरेर ठुलो मान्छे होइन्छ होला जस्तो लाग्छ। त्यसो सरहरूले सकेसम्म गलत व्यवहार उनीहरूसँग नगर्नुहोस्, धेरै जान्ने पनि उनीहरूसँग नहुनुहोस्, हामीभन्दा धेरै जान्ने छन् उनीहरू। बिस्तारै बोल्नुहोस्, थोरै बोल्नुहोस्। घुम्छ, के अरे आक्रमण गर्छ, कहिलेकाहीँ कहिलेकाहीँ खेल्छ, सबै कामबाट सिक्छ उसले। त्यो वातावरणमा वञ्चित हुने अवसर उहाँहरूलाई नदिनुहोस् भन्छु। र अर्को कुरा, हामी विभिन्न विद्यालयमा कहिलेकाहीँ सांस्कृतिक कार्यक्रमहरू गर्छौँ, गीत सङ्गीतका कुराहरू हुन्छन्, वार्षिक उत्सव मनाउँछौँ। त्यस्ता क्रियाकलापमा साना नानीहरूलाई त्यो अश्लील जस्तो लाग्ने, छाडा संस्कृति जस्तो लाग्ने, बढी उत्ताउलो माया प्रेमका गीतहरूमा ननचाउनुहोस्। बच्चाले त्यो गीतको भाव नै बुझ्दैन, यो भनेको के हो थाहै छैन। त्यस्ता गीतहरूमा उनीहरूलाई व्यस्त बनाएर क्रमशः उनीहरूलाई त्यो बाटोतिर जाने किसिमको बाध्य वातावरण नबनाउनुहोस्, मेरो अनुरोध। म दाङमा एउटा बोर्डिङ स्कुलमा गएको, सानो नर्सरीका नानीहरू नाचिरहेको थिएँ। अनि त्यहाँ कस्तो गीत भयो भने त्यो फिल्मको कुन गीत छ त्यो, सान्नानीले झुकायो मलाई तातो पानी तिन पानी भनेर, अनि लाउरे दाइले झुकायो मलाई छिटको चोली मखमलको भनेर। त्यो यति राम्रोसँग नाचे, असाध्यै राम्रोसँग नाचे। अनि नाच सिद्धिसकेपछि आज त्यो सिकाउने कोरियोग्राफर टिचरले तिमीलाई जसरी सिकाएको त्यति अझै अभिनय गरेको, अझै राम्रोसँग अभिनय गर्नुपर्ने भन्छ।